सम्पूर्ण महानुभावहरूलाई भव्य तालीका साथ सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
हताश नहुनुहोस्। अब यस देशमा कसैले खोज्न नसक्ने गरी लोकतन्त्र आएको छ, जनता सार्वभौम सत्ता सम्पन्न भएको छ। अब संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले चलाउन सक्दैन, हल्लाउन सक्दैन। मलाई दिनुभएको छ। ती ज्ञापन पत्रहरू हेरेर त्यसमा के गर्नुपर्छ तदनुसार मैले थप कदमहरू पनि चाल्नेछु। म ज्ञापन पत्रहरू हेर्नेछु। तपाईँहरूले मलाई दिएका ज्ञापन पत्रहरू यति अन्त भएको छ र कतिपय ठाउँमा जहाँ पुगेको छैन त्यहाँ पुर्याउने हामीले अभियान अगाडि गरेका छौँ, बढाएका छौँ। देखेर आतङ्क छाएको छ, तर जनतामा खुसियाली छाएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, विश्वासका साथ, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। यो नेपाल प्राकृतिक स्रोतको धनी देश र अत्यन्त मेहनती जनताको देश, यो गरिब हुन सक्दैन, अब गरिब हुँदैन, यसलाई गरिब रहन दिइँदैन र यसमा समृद्धि हासिल गरिन्छ, विकासलाई अगाडि बढाइन्छ। तपाईँहरूले विभिन्न कामहरू कसरी भइरहेका छन् देख्नुभएको होला। अस्ति 2 गते मैले देशवासीका प्राकृतिक स्रोतको धनी देश र अत्यन्त मेहनती जनताको देश, यो गरिब हुन सक्दैन, अब गरिब हुँदैन, यसलाई गरिब रहन दिइँदैन र यसमा समृद्धि हासिल गरिन्छ, विकासलाई अगाडि बढाइन्छ। तपाईँहरूले विभिन्न कामहरू कसरी भइरहेका छन् देख्नुभएको होला। अस्ति 2 गते मैले देशवासीका निराश नहुनुहोस्, हताश नहुनुहोस्। अब यस देशमा कसैले खोज्न नसक्ने गरी लोकतन्त्र आएको छ, जनता सार्वभौम सत्ता सम्पन्न भएको छ। अब संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले चलाउन सक्दैन, हल्लाउन सक्दैन। यसलाई बिथोल्न खोज्नेहरू, हत्काउन खोज्नेहरू निकै प्रयास गरेका हुन्। अब दुई चारजनामा सीमित हुँदै गएका छन्। अहिले पनि दुई चारजनालाई यो विकासको अभियान देखेर, देशमा उत्साहको लहर देखेर आतङ्क छाएको छ, तर जनतामा खुसियाली छाएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, विश्वासका साथ, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। यो नेपाल अत्यन्त उर्वर, खनिज तत्त्वहरूले भरिपूर्ण प्राकृतिक स्रोतको धनी देश र अत्यन्त मेहनती जनताको देश, यो गरिब हुन सक्दैन, अब गरिब हुँदैन, यसलाई गरिब रहन दिइँदैन र यसमा समृद्धि हासिल गरिन्छ, विकासलाई अगाडि बढाइन्छ। तपाईँहरूले विभिन्न कामहरू कसरी भइरहेका छन् देख्नुभएको होला। अस्ति 2 गते।